वर्षभरि सुत्ने सरकार र निर्माण व्यवसायी असार लागेसँगै जुरुमुराउने गर्दछन्। अन्य वर्ष झैं यो वर्ष पनि यसै रोगले सताएको छ। स्रोत साधन पर्याप्त हुँदाहुँदै खर्च गर्ने क्षमता कमजोर हुँदा बजेट सक्नकै निमित्त असारे विकास गरिँदै आएको छ। विकासको बजेट खर्चमा सरकार आफै कमजोर हुनु, प्रोजेक्टको प्रभावकारी अनुगमन नहुनु, साथै कार्यक्रम तयार गर्नु तर गृहकार्य नगर्ने परम्पराले असारे विकास मौलाएको छ। निर्माण व्यवसायीले क्षमताभन्दा बढी आयोजना निर्माणको जिम्मा लिनु, जनशक्तिको अभाव हुनु, निर्माण व्यवसायीको क्षमता कमजोर हुनु, आवश्यक प्रविधिको व्यवस्थापन गर्न नसक्नु र जिम्मेवारी निकायबीच समन्वय नहुँदा असारे विकासले लामो समयदेखि मुलुकलाई गाँजेको छ।
र अन्तर सम्बन्ध कसले कुन अवधि गर्ने भन्ने कुरा त होल प्रोजेक्ट डिजाइन गर्दा त्यो कुरा त्यहाँ पर्नु पर्यो नि त। सडक गर्ने भनेपछि सडकको चाहिँ लम्बाइ यतिको मिटर बनाउने यति गर्ने मात्रै त भएन। पुल पुलेसाको कुरा आउला, ढलको कुरा आउला, पेटीको कुरा आउला, साइकल हिँड्ने लेनको कुरा आउला, होइन? यो सडकको भनेपछि त अनि त्यो तिनवटा अरूले गर्नुपर्ने सहरी सम्बन्धी सेवा सुविधा सम्बन्धी निकायले गर्ने खानेपानीको कुरा आयो, ढलको कुरा आयो, खानेपानीको कुरा आयो, बिजुलीको कुरा आयो, टेलिफोनको कुरा आयो, यी सबै कुरालाई त्यो सडक निर्माण गर्ने सन्दर्भमा एकीकृत रूपमा लिनु पर्थ्यो। के भयो भने एउटा निकायले एउटा काम गर्छ, अर्को निकायले अर्को काम गर्छ, उनीहरूको बिचमा समन्वय भएन।
सरकारले असारे विकासमा कमी ल्याउन एकद्वार नीति ल्याउने बताए पनि कागज र भाषणमा मात्र सीमित भएको छ, व्यवहारमा कार्यान्वयन भएको छैन। सम्बन्धित निकायले समयमै विकास निर्माणमा जिम्मेवारी निकायलाई पहल गर्न नसक्दा असारे विकासले जरो गाडेको अर्थविद अधिकारीको भनाइ छ। पुँजीगत खर्च वैशाख, जेठ र असारमा 41% सम्म हुने गरेको छ। तर मापदण्ड अनुसार 3 महिनामा पुँजीगत खर्च 40% भन्दा गर्न पाइँदैन। असार महिनामा 20% भन्दा बढी पुँजीगत खर्च गर्न नपाइने भए पनि 30 देखि 40% सम्म भइरहेको छ। वित्तीय अनुशासन पालन नहुँदा मापदण्ड मिचेर पुँजीगत खर्च गर्ने परम्परा मौलाएको छ। जबसम्म वित्तीय अनुशासन पालना हुँदैन तबसम्म असारे विकास परम्पराको रूपमा मौलाउने अर्थविद अधिकारीको दाबी छ।
वैशाख, जेठ, आषाढ गरेर 3 महिनामा कुल बजेटको 40% भन्दा बढी खर्च गर्न पाइँदैन भनेर हामीले भन्छौँ। तर 2 महिनामा 41% खर्च भएको छ, 40% खर्च भएको अवस्था छ, त्यो पालना पनि भएन। अर्को असाढ महिनामा 20% मात्रै भन्दा बढी खर्च गर्न पाइँदैन भनेर भनेका छौँ। असाढमा 30, 32, 35% सम्म खर्च भएको देखियो। त्यसले गर्दाखेरि के भयो भने यसले चाहिँ एउटा वित्तीय अनुशासन चाहिँ हामी जतिसुकै भन्दाखेरि पनि वित्तीय अनुशासन पालना भएको देखिएन। वित्तीय अनुशासन पालना नहुनुको अर्थ के हो भने वित्तीय स्रोतको सदुपयोग हुन सकेन।
विशेष गरी जेठ असारमा गरिने विकास पनि दिगो नहुने भनिए पनि सरकार यसलाई बेवास्ता गर्दै आइरहेको छ। असारमा बनाइने सडक न त गुणस्तर हुन्छ न त टिकाउने। असारे विकासको यो रोगले नेपाललाई लामो समयदेखि गाँजेको छ। 11 महिना काम नगर्ने सरकारी निकाय असार लाग्न साथ जुरमुराउने गर्छन्। हतारमा गरिने विकास निर्माणका कामले दिगो विकासमा असर पुर्याउने थाहा पाउँदा पाउँदै पनि सरकारले यसको रोकथाम गर्न नसक्दा हरेक वर्ष सरकारी बजेट बालुवामा पानी खन्याए सरह भइरहेको छ। सरकारले अबका वर्षमा असारे विकास अन्त्य हुने दावी गरेको छ। सरकारको दावी कागजमा मात्रै लागू हुने हो कि व्यवहारमा पनि, त्यो भने हेर्न बाँकी नै छ।